परेछ पनि पासो लाउँछु भनेर।
त्यस्तो सोच्ने पनि होइन, गर्ने पनि होइन। हेर्नु
अब तर के भयो एक्कासी कसले आँखा नजर लगाइदियो कि के भयो बुवा? म त मरम कि बाँचम भनेर हिँडेको छु, म त मरिजान्छु कि हो बुवा, सक्दैन होला,
तपाईँ मरेन मरेन म दाताले होइजाम्ला। हेर्नु
म सक्दैन होला बुवा बाँच्न।
सक्नुहुन्छ कि सक्दैन?
उसले मान्दै मान्दैन कि बुवा, केटीको मन।
नमान्नुहोस् क्या, नमान्नुहोस्, धन्यवाद छ, नमान्नुहोस् क्या। किन दिए हो, कहाँ गएको हो, के गरे हो, त्यो मैले भन्न सक्नु र? यत्रो पुरा राज्यमा बसे मान्छे, राज्य खाएर हिँड्ने मान्छे म। मन मिलेर बिहा गर्नलाई तपाईँ साथी छोरी बिहा गर्नुहोस्, तपाईँको मन मिलेर। अब कुनै गद्दी बानीको छोरी ल्याउनु छ, मन मिलेर कसैले हस्तक्षेप गर्नु पाइन्न कि आजको जमानामा।
रेडी छु खाना।
त्यति राम्रो मान्छे तपाईँ अन्त भेटिन्न,
खै त बुवा अब।
छोटो बाटोमा गराएर छोडिदिन्छु। सम्पन्न मान्छे त कुराकानी गरौँ त के हुन्छ?
विश्वभरि हुँदै गरेको विभिन्न गेमहरू क्रिकेट, फुटबल, भलिबल जस्ता गेमहरूको न्युज हेर्नको लागि भरपर्दो न्युज साइट 1xBet रहेको छ, जसबाट तपाईहरूले विभिन्न गिफ्ट ह्याम्परहरू पनि जित्न सक्नुहुनेछ, जसको लागि स्क्रिनमा भएको कोड युज गर्नुहोला र डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट जानुहोला।
Hello everyone, welcome back to our new video. आज चाहिँ म एक्लै नै आउनु पर्यो, किन भन्दाखेरि हाम्रो टुर्कीको एउटा एक्सिडेन्ट भयो, अलिकति एउटा सानो एक्सिडेन्ट भनौँ त्यसलाई, अब धेरै ठुलो रूपमा नलिउँ, तर एउटा सानो एक्सिडेन्ट भयो। उसलाई चाहिँ अलिकति चोट लागेको छ खुट्टामा, त्यो कारणले गर्दा ऊ चाहिँ आउनु पाएन आज। अनि अब केही समय चाहिँ अलिकति गाह्रै होला जस्तो भएर चाहिँ म आज एक्लै यो ठाउँमा चाहिँ भिडियो बनाउन आइरहेको छु। र आज मलाई प्र्याङ्कै गर्छु भन्दा पनि मुडले चाहिँ के भनिरहेछ भन्दाखेरि अलिकति एउटा सोसल एक्सपेरिमेन्ट टाइपको भिडियो, मान्छेमा चाहिँ ह्युमेनिटी छ कि छैन टाइपको एउटा मैले एउटा भिडियो बनाउन जाँदैछु। यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मेरो गोप्रो चाहिँ रेडी छ, अब भिडियो स्टार्ट हुन्छ है त। सुनपुर चोक भन्ने कता हो र?
सुनपुर चोक नि माथि पर।
तपाईँ पनि उतै गएर आऊ, तपाईँ कहाँ जानु लाग्यो?
हजुर, म घर जान लाग्छु।
सुनपुर चोक हो तपाईँ?
हजुर, त्यो पो पाउनु भएछ, त्यसको नाम ठेगाना त हुनुपर्ने है।
हजुर हजुर, नै मलाई चोकमा पुगै भइहाल्छ बुवा, बस्नुहोस् न तपाईँ, ठाउँ मात्रै मैले अलि भित्र आउनुहोस् त, अलि अझै भित्र आउनुहोस् त, म लगाइदिन्छु अहिले। तपाईँ भित्र आउनुहोस् त पहिले, हान्नुहोस् ल बास। बुटोलबाट आउँ बुवा।
तपाईँहरूको आफ्नो मान्छे हुनुपर्ने यहाँ
यस्तो थियो कि खासमा कस्तो थियो भन्दाखेरि मेरो बुढीको माइत चाहिँ यहीँ हो,
है।
गोराई भन्ने ठाउँ।
हजुर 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 हजुर।
अनि म त अब एक वर्ष भयो कि बिहा गरेको, अब अहिले बुढीले बस्दैन सँगै भनेर तनाव गराए।
अहो अहो,
अनि तनाव भइसकेपछि अब म एक्लो मान्छे यतासम्म आएँ होइन।
हजुर।
अब के भन्नु, अब सम्झिँदा पनि अब रुन मन लाग्छ तिनी कुराहरू।
क्या रुना नामा त कहाँ भने मर्द मान्छे पनि अन्त तसो त बस्दैन, बुवा आमा हुनुहुन्छ तपाईँको?
कसको? हजुर, अब उसको घर चाहिँ यहीँ हो। अब उसलाई मैले भेटेर आएँ, कुराकानी गरेँ।
अहिले भेटमा हो नि?
हजुर, पहिला अब त्यसरी चाहिँ अब नमानी नमानी मैले आफ्नै जितले बिहा गरेँ।
हजुर हजुर।
अहिले आएर चाहिँ अब मनमा के कुरा खेल्यो, के मन परिन मेरो खोइ।
अँ अँ अँ
अब बिहा गर्दैन, अब बिहा गरिसके पछाडि म त बस्न सक्दैन तँसँग भनेर गएँ।
अँ
माइत आएर कुरा गर्दा नि अब जति हात जोड्दा पनि खुट्टै ढोक्दा पनि नमान्ने भयो। हेर्नुहोस्,
यही जाने ठाउँ स्वादको छैन, कसैको मन बिगारिदियो।
कसले मन बिगार्यो कि के कुरा मन परिन कि मेरो, बरु भने भए मैले बरु भने भए यो कुरो मन परिन भने भए मैले तपाईँको चाहिँ
अँ, जति खर्च लगाएर आफू उसको भनको पुऱ्याइन्थ्यो पुऱ्याइन्थ्यो क्या।
उसले भनेको पुऱ्याइन्थ्यो के अरे, के कुरा ममा गडबडी छ, बरु के कुरा चित्त बुझिन
खाटी हो त त्यो माइ।
भनेर भने भए हुन्थ्यो। हेर्नुहोस्, म त टेन्सन भएर हेर्नुहोस्, म त मरम कि बाँचम भन्नेमा पुगेको छु।
हजुर।
हेर्नुहोस्, अब कहाँ जाने यो ठाउँमा, म त यत्तिकै हिँड्या हो वास्तवमा। अब यता म घुम्छु, माइत त म गएर आएँ, अब त्यहाँबाट फर्केर आएँ म, अब हुन्न भनिसकेपछि कहाँ जानु भन्नुहोस् न आफै।
माइत पनि चिन्नु भएको छैन? हो,
अब के गर्ने बुवा, अब रुन मन लाग्छ हेर्नुहोस्।
होइन, मर्द मान्छे
म त हेर्नुहोस् त, अब चाहिँ उस्तै परेछ पनि पासो लाउँछु भनेर, उस्तै परेछ पनि पासो लाउँछु भनेर।
त्यस्तो सोच्ने पनि होइन, गर्ने पनि होइन। हेर्नु
अब के गर्नु भन्नु न आफै चाहिँ, अब मलाई त टेन्सन बहुत भयो त बुवा।
तपाईँलाई खुब मन पऱ्यो केटीलाई, त्यस्तो गरी गर्नुहुन्न हामी। अब हेर्नुहोस् त, मेरो छोराले दुवै छोराले छोडे, बुढी मर्या हो, अर्की बुढीलाई मरी सब सकेर म तनाव भएर बसेको छु। मैले बिहानबाट अब मुखमा चिया हालेको छैन यस बेलासम्म, केही खाएको छैन बाबु।
केही खानु भएको छैन?
अनि आज मलाई त्यत्रो मर्का छ, ठिक छ, मलाई मर्का हुनुहोस्, ठिक हो। तपाईँले लुइनी अवस्था किन पिर मान्नुहुन्छ यो भने मलाई कति पीडा छ भन्नुहुन्छ भने कुरा गर्न सक्दैन।
हजुर म त रुन मन लाग्छ बुवा यस्तो कुरा सम्झेपछि, झन् तपाईँलाई पनि पीडा रहेछ।
पीडा जति मलाई कसैले छैन, बुढो अवस्था म कति भएँ भन्नुहुन्छ भने 79 वर्ष भएँ। हेर्नुहोस् त्यति पीडा छ मलाई, मलाई कति कम पिर भयो होला।
म त यो अब हेर्नु न, यो डोरी बोकेर हिँडेको छु म।
त्यो भएर होइन,
अब पासो लगाइदिउँ कि भनेर
त्यो भएर होइन।
अब पासो लगाइदिउँ कि भनेर यस्तो गर्नु मन लाग्छ।
तपाईँ कहाँ त्यो हो तपाईँको माइत
मेरो माइत त मेरो के माइत हुन्थ्यो र बुवा, बुढीको
अहिलेसम्म माइत छ,
ससुराल भन्नु न।
ससुराल भनौँ कहाँ छ त्यो घर कुन हो मलाई सिकाइदिनुहोस्, म त्यहीँ जान्छु। हेर्नुहोस् म पनि त्यो
मान्दैन कि बुवा, म त खुट्टा ढोगेर नम नम गरेर आए पनि मान्दै मान्दैन थिएँ।
छोडिदिनु छोडिदिनु भगवान्
म त यहीँ अझ औषधि पनि खाइदिन्छु बरु भनेर पानी समेत बोकेर हिँडेको छु म, जे पाए त्यही औषधि खाइदिउँ
त्यस्तो नगर्नु। मसित प्रश्न भन्नुहोस्, मैले सकेको जति मैले अलिक गरेको छु। त्यस्तो नराम्रो नामहरू पनि हुनुहुन्छ, तब हामीले त्यो महत्त्व मान्छे त्यस्तो गर्ने त्यस्तो गर्ने त्यति नराम्रो मान्छे तपाईँ अन्त भेटिन्न।
भन्नुहोस् न। यो अब जे पाए त्यही औषधि खाम भनेर म त अहिले रेडी छु खान। खै त बुवा अब
छोटो बाटोमा गराएर छोडिदिन्छु, छोटो बाटोमा गराएर छोडिदिन्छु। सम्पन्न मान्छे त कुराकानी गरौँ त के हुन्छ? जाम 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 जाम। हेर्नुहोस् मैले मुखमा पानी हालेको छैन, त्यो मसित केही मर्का परेर कुरा नगर्नुहोस्। गर्नुपर्छ सबको मेरो सक्दो परोस्। म अहिले अझ दुलर भ्यान भन्छु, म केही छैन, जुइन जुवा महिना साथीको मान्छे हो, त्यस्तो हिक्मत हार्ने होइन।
एकछिन घुम्न जाऊँ न त बुवा माथिसम्म, एक तपाईँ यत्तिकै जाउँ, म त एक्लै भयो कि बुवा।
कता हो जाम होइन? तपाईँ आखिर सबैको ससुराली माइतीको घर मलाई पुऱ्याइदिनुहोस् क्या। यत्रो सिङ्गो समाज छ, नत्र अहिले हिँड माथितिर जाम, मेरो घर यता हो, हिँड माथितिर जाम, म तपाईँको
म अब राति त एक्लै हुन्छु बुवा, म त अब झुन्डिन्छु राति त, म त सक्दैन बुवा काट्न आजको रात।
जाम जाम हिँड्नुहोस् जाम। कहाँ थियो तपाईँको माइत? अहिले भर्खर म फिरात गर्छु, काम गरिहाल्नु हेर्नु म त्यतिकै नाम आउँदैन, 79 वर्षको बुढो मान्छे हो म।
उसले मान्दै मान्दैन कि बुवा, केटीको मनले।
नमान्नुहोस् क्या, नमान्नुहोस्, धन्यवाद छ, नमान्नुहोस् क्या। किन दिया हो, कहाँ गएको हो, के गरे हो, त्यो मैले भन्न सक्नु र? यत्रो पुरा राज्यमा बसेको मान्छे, राज्य खाएर हिँड्ने मान्छे हो म। आज मेरो दुई छोरा, तिन छोरी छ, सबै म माथि लागेको छ, दुश्मन लागेको छ। म एक्लो मान्छे हुनेर मर्छु भने मेरो बेसरुमिया मान्छे।
के गरौँ त बुवा अब मैले?
अहिले तपाईँले यहाँ चाहिँ आराम, तपाईँलाई सबैले चिन्छन्, फल्नाको ज्वाइँ हो यो, फल्नाको जान यही हो भन्दैनन्। यसको लागि मैले सके त आज अहिले निकाल्ला, नभए भोलि बिहानसम्म निकालिदिन्छु क्या, त्यही कुराकानी निकालिदिन्छु। छोड्न पर्ने रहेछ छोड्नु नि,
तर बिहे भइसक्यो बुवा, अब मैले कसरी छोड्न सक्छु भन्नुहोस् त?
छोड सकिन्न सकिन्न।
एउटा घर परिवारलाई समावेश गरियो, बिहा गरियो, अब यो समयमा आएर मैले भन्नुहोस् न आफै,
हो, त्यो माइती बेमान हो कि तपाईँको जान बेमान हो कि परिवार बेमान हो कि त्यस्तो छिनोकाटो गरेर
बेमान त को हुन्छ र बुवा, उसलाई आफ्नो रहर छुट्टै लाग्यो होला।
त्यस्तो लार बाँधो हुन्छ। कहाँ थियो तपाईँ ससुराली, तपाईँले सिकाइदिनु, म जान्छु।
घोराइ हो कि बुवा, घोराइ।
अरे घरै भयो हो, घरै भयो हो।
यहाँ त म त भड्केर हिँडेँ यत्तिकै, अब टेन्सन भएर को के गरौँ भनेर म त तपाईँसँग एउटा पाएको मान्छे भइसकेपछि केही न केही अडिलो कुरा गर्नुहुन्थ्यो कि भनेर, एउटा आफ्नो चाहिँ बाउ समानको मान्छेलाई
ओहो हो, होइन बाबु, सरी मान्छे म सर्किन छोरा पनि तपाईँ बाहुनीको छोरा हुन्छ, सर्किन छोरो भए पनि चाहिएको कुरो गर्नुपर्छ। अनि एकपट्टि हिँडेर भङ्ग हिँडेर के गर्नुहुन्छ बा? हेर्नुहोस् त्यस्तो मर्का मान्ने कहिले होला? मर्दको 10वटा हुन्छ, एक चाहिँ दुई हुन्छ। कस्तो बेमान रहेछन् कि तपाईँ गरिब भए नि गरिबसित जान्न भन्नु, ननाम्रो भए नि ननाम्रोसित जान्न भन्नु।
सब पुऱ्याइदिएको थिएँ बुवा मैले त।
नपुगे केही थिएन, गर्न नसक्ने के थियो र, ज्यानमा बल थियो।
र उनको केटीको भने बुवामा हुनु होला,
सबैजना हुनुहुन्छ।
उतै भोलि जो भने त फर्क्यौँ, किन यता जाने?
खै त के मन परिन मेरो, फर्किने हो
फर्किने अब कहाँ जाने, मेरो घर त तल हो।
कि त बुवा? म पुलिसलाई खबर गरिदिनु होला,
फर्क्यौँ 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 फर्क्यौँ
मेरा फोन पनि लैजानुहोस् तपाईँले, बरु मेरा यी सिक्री छन् लैजानुहोस्, मलाई के काम भयो यिनी।
फर्क्यौँ फर्क्यौँ मात्रै
भगवान्कै प्यारो हुनु रहेछ के र।
फर्क्यौँ फर्क्यौँ फर्क्यौँ। अहिले भन्यो हुँ ठ्याक्कै गइजान्थेँ म। फर्क्यौँ फर्क्यौँ बाबु फर्क्यौँ, मलाई किन उ गर्ने तपाईँ
होटल छैन खाजा खाने गर्ने कि भोक लागेर पनि तनाव छ।
यता फर्क्यौँ क्या छ छ गुगल जाने होइन, फर्क्यौँ।
गोगली छ होटल, कहाँ जाने हो बुवा तपाईँ घर?
यो गुगल त तल हो क्या।
ए यता
हजुर पछि हो। फर्क्यौँ फर्क्यौँ फर्क्यौँ। यस्तो नराम्रो मान्छे जान भने त यस्तै होला। त्यो कुन हो त्यो बेमान र सधैँ
जान त राम्रो छ बुवा, मैले मन पराएर बिहा गरे हो।
हो। ठिक हो त्यो, अति राम्रो कुरा, त्यो नराम्रो कुरा होइन।
राम्रो छ, बानी बेहोरा पनि राम्रो छ, तर के भयो एक्कासी कसले आँखा नजर लगाइदियो कि के भयो बुवा?
तपाईँको गाडी
म त मरम कि बाँचम भनेर हिँडेको छु, म त मरिजान्छु कि हो बुवा, सक्दैन होला,
तपाईँको मरेन मरेन कि म दाता चाहिँ होइजाम्ला हेर
म सक्दैन होला बुवा बाँच्न।
सक्नुहुन्छ किन सक्दैन है। मेरो कति दुई छोरा छ, 3 महिना छोरी छ, मेरो बुढी छैन, मरे अहिले 7-8 वर्ष भइगयो। तनाव छु म। म छोराले कुटो, छोरीले कुटो, कुन हालत बनाएको
हजुरलाई छोराछोरीले कुटे,
कुन हालत भएको छ त्यस्तो कहिले हो। जाम न त्यो तल गुगल जाम जाम।
तपाईँ एक्लै हुनुहुन्छ घरमा?
म एक्लो छु,
एक्लै पकाएर खानुहुन्छ आफै?
एक्लो पकाएर आफै पकाएर खाने।
के जात हुनुहुन्छ तपाईँ?
म साइड गेम
ए तपाईँको थर सार्की हो?
हो
म बाहुन हुँ, मैले छेत्री छोरी बिहा गरेँ, के गल्ती गरेँ त मैले छेत्री छोरी बिहा गरेर?
हो हो। मैले त तपाईँको सकलबाट मैले चिनिया, केही गल्ती गर्नु भएन,
भन्नुहोस् त, मैले छेत्री छोरी बिहा गरेर केही गल्ती गरेँ?
गर्नु होइन, किन गर्नु हो? त छेत्रीको छोरी भयो भने छेत्री ठाउँमा हुन्छ, बाहुनको छोरो भयो भने बाहुनको ठाउँमा हुन्छ। बिहा गर्नु पाइन्छ, लिन पाइन्छ, जायज हुन्छ, छोरा नाति हुन्छ। विशेष त्यो छोरा नातिबाट
मन मिलेर बिहा गर्ने होइन? मन
हो मन मिलेर बिहा गर्ने त मन मिलेर बिहा गरे पनि अहिले भनौँ है, त्यो पाप नबोल्नु, मन मिलेर बिहा गर्नलाई तपाईँ साइडकी छोरी बिहा गर्नुहोस्, तपाईँको मन मिलेर। बाहुन छोरी ल्याउनुहोस् मन मिलेर, कुनै गद्दी बाहुनको छोरी ल्याउनुहोस् मन मिलेर। कसैले हस्तक्षेप गर्नु पाइन्न कि आजको जमानामा। त्यस्तो तनाव गर्ने होइन, रुने होइन। अरे एउटा विचारको लागि कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ भनेर एउटा साथी हान्नुपर्छ। त्यस्तो नाममा त हुने होइन। तपाईँले अहिले मैले भने त्यस्तो नाममा त सोच्ने नि होइन, सुन्ने नि होइन, गर्ने पनि होइन। आज मेरो 12 बाह्र छोराछोरी भएको मान्छे अब सब मरेर सके, 5जना मात्रै छ। 5जनाले छोराले कुट्छ, छोरीले कुट्छ, कुन हालत गरिरहेको छ मलाई त। म अलिक घौडी परेर रुन सकेको छैन बाबु। म त नामर्द होइन, म त मर्द हुँ भनेर दुनियाँभरि हिँडेको छु। अहिले मैले सिर्फ एक गिलास चिया पनि मैले खाएको छैन आज, मेरो मुखमा परेको
केही खानु भएको छैन बिहानदेखि?
म उठेदेखि मैले एक कप चिया खाएको छैन।
हिँड्नुहोस्, म खुवाउँछु तपाईँलाई,
हेर्नुहोस्,
हिँड्नुहोस् खाजा खान जाऊँ।
जे पायो खाम, मुखमा दाँत छैन, सब खस्यो भौरा। मैले अरू नभए डायरी मैले हरमेसै 2 दिन 3 दिनको डायरी फाल्ने मान्छे हौँ, आज डायरी फालेको छैन, आज 5-6 दिन भयो। तर आखिरी तपाईँको कुराले व्यवहारले मेरो आत्मा मस्तै रुन्छ, मै चाहिँ रुइजाम्ला भन्ने मलाई मन धड्किया छ। त्यस्तो गर्नुहुन्न। अहिले जाम तलतिर
कि बुवा तपाईँसँग पनि केही रहन्छ, मेरो गाडी पनि लैजानुहोस्, मलाई म मर्न दिनुहोस् है बुवा, म त
अरे त्यस मलाई जान मात्र हाल्ने तपाईँले।
म बरु
त्यस्तो म मसित भए त्यो कुरा नगर्नु चाहिँ जाम मन्तिर जाम मन्तिर जाम। मेरो सक्ने प्रयास गरेर जाने भएपछि मेरो सक्ने कुरा गाडी गौरला, अहिले तपाईँले सुन्नु होला। त्यस्तो
मैले यो घाँटीमा लाउने भनेर किने, बाटामा भेटाएर मैले चाहिँ हालेँ।
तपाईँको बुवा हुनुहुन्न, आमा हुनुहुन्न, दाइभाइ छैनन्, आमा
सब छ,
त्यस्तो त होइन नि। आज छोरोले मलाई पिटो, जन्मा छोरोले 40 वर्ष पछि जन्मिया छोरोले मलाई पिटो। हेर्नुहोस्, मैले एक थोप्लो आँसु गिराएको छैन। अहिले पिट सक्दासम्म पिट मेरो प्राणले भनेर भनेको छु।
के हुन्छ छोराले?
त्यही मलाई पिटो जान त त्यही पिटो, तर भोलि देवीले पिट्छन् हजुर। अब
अवश्य।
मेरो छोरा भन्नु म जस्तो कालो छ, तपाईँको सक्कल हेर्नु र मेरो छोराको सक्कल हेर्नु एकै छ। लामो नाक गरेको, लामो मुख गरेको निकै छ। हेर्नुहोस्, अनि मलाई पिर लागेको छैन। मलाई त्यही पिरले चाहिँ म आज यहाँबाट हिँडेर घरै गएँ, घरबाट हिँडेर आउँदैछु। मैले कहीँ गाडी यता उता सोच्ने उठ्ने गएन। मेरो मनको होरबोले 5 पैसा भन्ने कुरो मेरो जेबमा भाँसीमा मोजारी लाउने होला, मुटुमा चाप्ने होला छैन। हेर्नुहोस्,
टेन्सन धेरै छ बुवा तपाईँलाई पनि,
मस्तै टेन्सन छ हो, बढी छ।
मलाई भन्दा त 1000 गुणा टेन्सन रहेछ।
तपाईँले त्यस्तो भन्नुभन्दा मलाई सुहाउँछ त्यो हुनलाई। मैले तपाईँ जति मेरो आत्माले भने अहिले तल गइसकेपछि त्यहीँ बिचमा बसेर कुराकानी गरौँला। मैले कालो एक कप चिया मलाई खानिदिने मान्छे नि भएन, मसित पैसा छैन।
खाजा खाम बुवा अब गएर,
हजुर, के खाने हो,
यिनी कुरा छोडिदिउँ एकछिन। कति रुनी कति कराउने के,
कति रुने कति गर्ने त्यो त हो।
कति सधैँभरि कराएर पुग्ला र, होइन र बुवा?
हो हो, राम्रो मान्छेहरू यहाँ छन् मेरो।
खैको
अहिले बुढा बुढा हुनुहुन्छ, छोरा पनि राम्रो हुनुहुन्छ।
उतैका मान्छे, यो हार्डवेयरको?
हजुर हजुर,
हार्डवेयरको। ल अब एउटा कुरा भन्छु बुवालाई म,
के?
मैले यत्तिकै मजाक गरेको हो। मेरो चाहिँ बुढी पनि छैन, मेरो बुढी कहीँ गए पनि छैन, मेरो बुढी बिहा पनि गरेको छैन मैले। म चाहिँ हिँड्दाखेरि कोही मान्छेलाई चाहिँ अक्कर पर्दाखेरि कोही मान्छे नचिनेको मान्छेले मलाई कति साथ र सहयोग गर्छ कि गर्दैन भनेर मैले एउटा परीक्षण मात्रै गरेँ तपाईँसँग।
ए छेर्रोले खाना, छेर्रोले खाना। त्यो ठिक भयो, केही भएन, त्यो मैले मर्का मान्दैन।
अनि यो
मेरो आत्मा त कुरा त तपाईँले त लिनुभयो त के?
ल्याई यहाँ क्यामेरामा रेकर्ड भइरहेछ तपाईँको सबै कुरा, बुझ्नुभयो?
बुझेँ बुझेँ, मैले त केही जान्दैन, ठिक छ।
यो होटल चाहिँ मैले किन यहाँ ल्याएँ भने यो मेरो साथीको, यो तपाईँको चाहिँ साथीको मामा।
म
म तपाईँलाई फेरि त्यहीँ छोडिदिन्छु अहिले। तपाईँलाई अब खाजा खुवाएर टन खाजै खाएन भन्नुभयो बिहानदेखि, एक
खा भएपछि कालो चिया भने खा भएपछि तपाईँको पिसाब खान मात्रै हद।
पिसा मेरो खान पर्दो हो र बुढो मान्छेले फेरि यस्तो नचाहिने कुरा बोल्ने।
मैले झन् जाति औ ठौनु भएछ, मलाई जाति चिज लाग्यो, जाति पिर लाग्यो मैले।
पिर लाग्यो हो। यो किन गरेको, यो सबले हेर्छन्। अब यो जो जसले हेर्छन् यो चाहिँ उनीहरूको लागि एउटा सन्देश हो कि हामी चाहिँ त्यस्तो जस्तो जुनसुकै पीडामा भए पनि यो बुढो मान्छे यसरी बाँचिरहेछ, जसरी चाहिँ दुईटा के अरे भन्छन् रे आफ्नो श्रीमती बितेर पनि बाँचिरह, छोराहरूले पिट्छन् भन्नुभयो, यो सबै कुरो देखेर पनि यो मान्छे यसरी चाहिँ अटल भएर बाँचिराखेको छ भने त हामी जस्ता युवाहरू त भर्खरका मान्छेहरू हौँ, हामीलाई मर्नुपर्ने आवश्यकता छैन यस्तो कुरामा।
हजुर, त्यो हो हो हो। अहिले यहाँबाट सुनपुरबाट पैदल यहाँ ठोकर खै घरे गएको, घरे गएर एक घन्टा बसेर मोटामोटी 1 घन्टा बसेर खुरु खुरु आउँदाखेरि ठिक्क रात पर्छ। घर गएर कतिखेर पकाएर कतिखेर पन्चोली मुत हल्ला भन्ने भएको छ, खरो भएको छ।
अब यहाँ खाने खाना हिँड्नुहोस्,
त्यत्रो पिरो टेरी
ल हिँड्नुहोस् न।
मलाई जहिले तपाईँले पीडा गर्नुभएको थियो है,
पीडा त
यस्तो पीडा गरिदिनुहुन्छ, यति राम्रो मान्छे
यति राम्रो मान्छे है, पीडा म जस्तै मैले जस्तै बोलेँ नि त्यस्तै पीडा मान्छेलाई सत्य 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 तरिकाले पनि परिरहेछ नि त कतै न कतै।
तपाईँले झन् मलाई म त नाइ बन्न नसक्ने मान्छे, यो मान्छे कति पीडा दुःख पाएछ भन्नु ल।
टेन्सन पार्नु भने
दाइ, तपाईँ चिन्नु होला होइन र?
के छ? हो हो, आज उहाँको एउटा पालो थियो, आँसु झार्नुभयो क्या तपाईँले है?
के छ? ए के हो कि तपाईँले हेरिरहन्छु कि मैले?
जे भयो
हो के छ, हेरिरहन्छौ?
हजुर, ठिक छ। हजुर, क्यामेरा भिडियोमा ल्याउनु न त।
ल धन्यवाद। ए भिडियोमै छौ तिमी।
नमस्ते।
ल खाजा खानु पऱ्यो एकछिन बसेर। चाउमिन खान्छ कि मोमो खानुहुन्छ? चाउमिन खानुहुन्छ? बनाइदिनुहोस् त। अलि अब हामी चाहिँ गाडीमा आयौँ।
उहाँलाई छोड्न जानु पऱ्यो, अलिक टाढैबाट ल्याएर आएको होइन मैले। यो डोरीले त फालिदिनु के गर्ने अब। टेन्सन बनायो नि, यो पछाडि राखिदिउँ कि काम लाग्यो, पछाडि राखिदिउँ। यो मैले घरबाट ल्याएँ, मेरो घर त चौकेर आएको र। कोही कोही हुन्छ नि पीडामा परेर।
मैले केही भन्ने छैन त्यहीँ। अहिले हिँड तपाईँ ठ्याप्प रोके भए त्यो तपाईँ धुने नि के गर्ने ऊ गर्ने भन्नेमा मैले हिँड पुलिस बोलाएर छोडिदिनु भन्थ्यो बल्ल।
मलाई पुलिसलाई लग्ने मन थियो,
पुलिस यस्तो यस्तो गर्नुभयो भने तपाईँले त्यो डोरीभरि
तपाईँ चलाएको रहेछ यार थुतेर।
थुतेर हेम छोडिदिनु जानु मन थियो कि मन भएर फर्क्यौँ।
त्यही त त्यहाँ पुलिसको त्यो बिटको उसमा रोक त रोक गर्नुभयो भने त्यही भएर।
र तपाईँ साँच्चै भन्दा हो भने त्यस्तो ठिक्क पारेपछि त तपाईँले रोकेर भाषण गराएर बल्ल छोडिजानु
ठिक छ, राम्रो। तपाईँ चाहिँ एउटा चाहिँ के लाग्यो भनेपछि साँच्चीकै के मनबाट भनेको कुरा, आखिरमा यो संसारमा अहिले कस्तो छ जमाना भनेपछि यदि म मर्न जाँदैछु भनेपछि यसरी म एक्लै छु, तपाईँ माथि आइपर्छ कि भने मान्छे त छिटो छिटो खोलेर भाग्न रेडी हुन सक्छन् नि त, के जे गर्ला।
हजुर हजुर हो हो म किन भएको?
तर यस्तो छ कि बुवा, कस्तो भन्दाखेरि एउटा मान्छेको एउटा सानो साथले कसैले सम्झाएर कसैले बुझाएर मान्छे चाहिँ त्यो मान्छेको परिवर्तन हुनसक्छ क्या सोच।
सक्छ सक्छ सक्छ।
मान्छे रेडी भए हुन्छ आफ्नो ज्यानलाई फाल्नको लागि।
हो हो
एउटा सानो एउटा कसैको एउटा हात थमथमाइदिने हात हुन्छ नि, त्यसले गर्दा चाहिँ हाम्रो पुनर्जन्म हुन्छ क्या, मान्छेहरूको त्यस्तो भाव हुन्छ नि त।
हो हो
त्यो भएर खास यो भिडियो बनाउनुको मेरो मुख्य चाहिँ के भन्दाखेरि मान्छेहरूलाई ठुलो एकदम के के चाहिन्छ भन्ने छैन कि।
छैन छैन
कोही मान्छे आफ्नो घर परिवारको कारणले गर्दा निराश होला, अथवा कोही मान्छेलाई आफ्नो धन आफ्नो व्यापार बिजनेसले गर्दा निराश होला।
निराश। हजुर हुन्छ।
त्यसलाई कोही मान्छेले चाहिँ समयमै त्यसलाई म छु है तेरो लागि, टेन्सन नगर, यस्ता हुन्छन् जीवनमा भन्ने मान्छे एउटा मात्रै भेट्यो भने त्यसले आफ्नो ज्यान फाल्दैन कि, फाल्छ?
हजुर हो हजुर हजुर
जसरी तपाईँ मेरो यदि यो कुरा चाहिँ रियल हुन्थ्यो र तपाईँ चाहिँ साँच्चीकै म चाहिँ ज्यान फाल्न हिँड्या हुन्थ्यो भने त तपाईँले त मलाई मजाले सम्झाउनु भयो नि त।
हो हो
यो कथा थियो, यो मैले रचेको यो घटना थियो, तर यदि साँच्चीकै पनि भए भए तपाईँले चाहिँ मेरो ज्यानलाई चाहिँ बचाउनु हुँदो रहेछ कि होइन र?
हजुर हो हो यसको हात र म मर्ने हुन्छु बाँच्ने हुन्छु भन्ने त हजुरले त भयो त।
मलाई भयो।
मलाई त्यो हुनुपर्छ दाजु।
तपाईँले के भन्नुभयो भन्दाखेरि मेरा दुईवटा बुढी मरे, छोराले कुट्छ, बुहारीले गाली गर्छ, यो गर्छ त्यो गर्छ, तै पनि म मरे होइन, त त भर्खरको छस्, तेरो ज्यान छ, तेरो उमेर छ, तेरो समय छ, मान्छे यति राम्रो छ, तँलाई किन मर्नुपर्ने आवश्यकता भयो त?
हो हो हो
मलाई हेर्न मर्नुपर्ने त म भन्नुभयो नि त्यहाँनिर।
हो हो
त्यो कुरा त तपाईँले एकदम सही गर्नुभयो कि
हो के भन्नु मैले त्यही हो मेरो त्यही नियत हो, मलाई त्यही भइरहेको छ भयो कुरा खोला त्यही हो।
हो, तपाईँले जे भोग्नुभयो त्यही कुरा गर्नुभयो। एकदमै। संसारमा अझै पनि मान्छेहरू चाहिँ स्वार्थी मान्छेहरू रहेनछन्, अझै पनि चाहिँ निस्वार्थी मान्छेहरू रहेछन् भन्ने पनि तपाईँले प्रश्न गरिदिनु भयो आज।
हो हो
अब यहाँबाट जाँदै रहन्छ यहाँको बुवाको। अब मैले तपाईँलाई चाहिँ अलिकति मेरो छोरो नाति सम्झेर भए पनि यति पैसा चाहिँ तपाईँले आजको तपाईँको कुराकानीले गर्दा राख्नु होला है, नराम्रो मानेर ट्याक्क। अब आशीर्वाद दिनु होला,
दिन्छु किन आशीर्वाद किन
आशीर्वाद छ, धन्यवाद छ तपाईँलाई चाहिँ राम्रो कुराहरू गरिदिनु भयो।
तपाईँले लगेर उता लगेर मैले नखाएको मान्छे थिएँ, खान दिनुभयो, खाएँ।
नै ठिक छ, त्यो त म त एउटा छोरो जस्तो मान्छेको कर्तव्य पनि हो।
हो
खाली पेट हुनुहुन्छ भनेपछि त्यति गर्नुपर्ने मेरो लागि ठुलो कुरा पनि भएन।
हजुर
हजुरसँग फेरि बेला मौकामा चाहिँ भेट भएछ भने बात गरौँला।
भेट हुँदा नि हजुर हजुर यहीँ
मेरो सत्यम हार्डवेयर थाहा पाउनुहुन्छ? सत्यम हार्डवेयर गोराई, सत्यम हार्डवेयर चिन्नुहुन्छ?
गोरै चिन्छु।
हो, त्यहाँ आउनुभयो भने ट्याक्राकै म भेट हुन्छु है।
म भोलि आइहाल्छु, हेर्नुहोस् म भोलि आइहाल्छु।
ल ल, यो रातो गाडी ती देख्नुहुन्छ तपाईँले?
हजुर हजुर भोलि आइहाल्छु। म यो हिँड्न हुन्छ मलाई
ल, नराम्रो नमान्नु लागेर अब म चाहिँ अब घरतिर फर्किन्छु है।
किन मासिन पर्दै मलाई त्यस्तो अब मलाई बरु मायाले
है ल ल।
आएँ।
वास्तवमा कस्तो हुन्छ भन्दा गलत कोही पनि हुँदैन क्या सम्बन्धमा।
छुट्टिने अनि फेरि मिल्ने यो कुराहरूमा गलत हुन्छ जस्तो मलाई लाग्दैन। आफ्नो पर्सपेक्टिभ हो। अब केटाको तर्फबाट उनी सही जस्तो लागिरहेको हुन्छ, केटीको तर्फबाट उसले सही गरे जस्तो लागिरहेको हुन्छ, होइन? अब गलत भन्ने त कसलाई भन्ने र? कसैले चिटै गरेर जान्छ भने उसको पर्सपेक्टिभबाट चिटिङै उसको लागि सही भयो, त्यो भएर उसले चिट गर्यो। Everything happens for a reason भन्छ। किन भन्छ भन्दाखेरि के कारणले त्यो घटना घट्यो भन्दाखेरि उसलाई चाहिँ केही न केही हुनु छ नि त लाइफमा, फेरि अर्को थोक घट्नु छ, त्यो भएर त्यो घटना घट्छ भने जस्तै गरी हामीले चाहिँ जति साधारण तरिकाले लियो उति सजिलो हुन्छ जस्तो मलाई लाग्छ। जसरी बुवाले मलाई सम्झाउनु भयो यो चिजहरू भनेको चाहिँ के छ र, तिम्रो त के भएको छ र, मेरो हेर न, म चाहिँ दुईवटा बुढी बितेर म आफ्नो चाहिँ मेरो छोराले बुहारीले समेत हेपेर पनि म बिहानदेखि एक थोपो केही नखाएर यति बेलासम्म हिँडिराखेको छु भनेर जुन तरिकाले भन्नुभयो, मन एकदमै रोयो मेरो। मुख्य कारक तत्त्व भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङले गर्दा चाहिँ हुन्छ। मान्छेहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुँदै जाँदाखेरि मान्छेहरूले बाध्य हुन्छन् एकअर्कालाई छाड्नका लागि। मैले बुझेको त्यति नै हो। अब बाँकी त it's our choice भने जस्तो हो। ठिक छ, आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। कस्तो बनेको छ यो भिडियो, यस्ता भिडियोहरू चाहिएको छ भने कस्तो खालको कुन चाहिँ टपिकमा बनाउनु पर्छ हजुरहरूले सजेस्ट पनि गर्न सक्नुहुन्छ कमेन्टमा। अनि त्यति नै, आजको भिडियोलाई यहाँनिर एन्ड गरौँ। यदि यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching, signing out, bye.